डेटिङ जान्छु होला आज,
कहाँ हो र डेटिङ भन्ने?
एउटीले बोलाइछ। हाम्रो दर्शकबिनहरूको माया पाइयो भने हुन नि 500 कहिले पुग्छ हाम्रो सब्सक्राइब?
यस्तो।
नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। अनि मैले बाँसुरी भर्खर बाँसुरीमा के गीत गाएँ त भन्ने कुरा त्यो पनि कमेन्ट गरिदिनु होला है त।
हेर्नु न यत्रो छिटो म।
सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यति बेला बिहानको 8 बजेर लगभग कति मिनट गयो भने
20 मिनट।
20 मिनट गइसकेको छ। यति बेलासम्म मैले लगभग खाना बनाएर भ्याइसकेर पनि नानी बाबुले खाँदैछन्, स्कुल जाने तयारी छ। बाबुले नुहारी नाना खाँदैछन्, नानीले त खाइरहेछन्। खाना मैले बनाएर तयार पारिसकेँ। बुढी चाहिँ भर्खर बल्ल बल्ल उठेर यसरी बसेर नानी बाबुले कसरी खान्छन् भनेर हेरेर बसिरहेछन्। अनि यस्तै छ। अब अस्पतालबाट निकालेदेखि बिचरा आफै त पानी तताएर पनि खान सकेको छैनन् होइन। म चाहिँ अब यिनीहरूले खाना खाँदैछन्, म यिनीहरूको ड्रेस सिलाउनलाई दिएको थिएँ कि यहाँ ड्रेस देखाउँदा बुढी कस्तो भएको छ बाबुको। यो चाहिँ सर्टहरू सबै फाटेर
अर्को त्यो सर्टको यस्तो
यस्तो भयो।
अन्त यस्तो हालत बनाएर रहेछ कि बाबुले त बिचरा
हालिदिएको त, त्यो सर्टको यता
यो नि यस्तो
यस्तरी च्यातेर रहेछ।
हालिदिएको त लाउनु सकेर गाल।
बिजोगै भएर मैले यस्तै सर्ट मात्रै
यो त झन् कसरी गनाउने त।
डाल चाहियो रे। लौ डाल,
अमर, तेरो दुइटै हात गइछ। मोए मोए
ल सबै च्यातेर यस्तो बिजोग भएर रहेछ। त्यही भएर मैले सिलाउन दिएको थिएँ।
मोए मोए।
मोए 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 यो
हेर त तेरो ड्रेस हात न हेर्न।
अनि 800 रुपियाँ भन्नुभएको छ दुईजनाकै सिलाइदिएको सर्ट चाहिँ। अब म चाहिँ त्यो सर्ट लिनलाई हिँड्न लागेको छु है। म जान्छु ल बुढी, म सर्ट लिनलाई हिँडेँ ल। बाइकको चाबी कहाँ राखेँ ल मैले। सो गाइज, म चाहिँ यति बेला निस्केँ घरबाट है। यहाँबाट यस्तो जानुपर्ने हुन्छ। घाम झुल्किन लाखन्, मौसम चाहिँ चिसो छ। हिजो बेसरी पानी परेको थियो, त्यही भएर धेरै चिसो छ। बाइकमा पेट्रोल पनि रहन्छ। आज धेरै दिन भयो, अस्ति माइजूले पैसा दिनुभएको थियो, बाउ पेट्रोल हाल्नु होला भनेर 500 रुपियाँ दिनुभएको थियो र नि। हिजो मासु ल्याएर खुवाएँ शनिबारको दिन नानी बाबुलाई। किन घेर घेर गर्छ यो? साग टिप्दै हुनु रहेछ यता दिदीले होइन। बिहान बिहान कस्तो हरियाली, कति दामी मौसम गरेको के। चिसो त चिसो छ, मौसम चाहिँ ठिकै छ के। यस अब यहाँबाट म सरर लगभग कति छ भने लगभग तपाईँको ओहो यहाँ चाहिँ ठुलो गाडी आयो। सानो बाटोको त कामै यस्तै हो के यार। अब कहीँ अलिक ठुलो गाडी आइहाल्यो कि जाम भइहाल्छ यार। के छ, जान सक्ने अवस्था छैन। तपाईँ उमा जाने हो? यो गाडी जान सक्छ नि त। के भयो? ल जानुस् न, चापेर चापेर जानुस् न। खै यार के यस्ताले नि लाइसेन्स निकाल्छन्, दिमाग खराब भएर। निस्किनुहोस् क्या, केही फरक पर्दैन, यता ठाउँ छ, ठाउँ छ, ठाउँ छ, छ के ठाउँ। यस्तो डराएर त रोडमा कसरी चल्ने त नि यार। एउटा पन्जाबीले भन्थ्यो कि रोडमा चल्ने हो त मुटु अलिक डह्रो बनाएर हिँड्नुपर्छ भने। यत्रो बाटो छ, अब थनथन काम्छन्। हत्ते झन् नानी बाबुलाई स्कुल जाने ढिला हुन्छ भनेर उस गरेको। लगभग अहिले यहाँ कति 4-5 मिनट त यत्तिकै वेटिङमा गरिदियो। यत्रो ठाउँ छ यार, अब डराएर थनथन काम्ने यार। छ्या मासिको यत्रो ठाउँमा डराउँदा रहेछन् यार यस्तो गुरु पनि यार। ठिकै छ, केही छैन। म चाहिँ आफ्नै सुरमा आफ्नै तालमा अब गएँ।
ठुलो गाडी आउनु बित्तिकै सानो बाटोमा त यस्तै हो कि जाम भइहाल्छ गल्लीमा होइन, एकैछिनमा। अब सहरको भिडभाड यस्तै त हो नि, त्यही पनि अझ हाइवेतिर पुगेको छैन नि म। हाइवेमा त जस गाडीहरू रोके पनि यहाँ त्यस्तो भिडभाड चाहिँ भइहाल्दैन कि, किनकि बाटो खुल्ला हुन्छ। सो गाइस फाइनली म चाहिँ ड्रेस सिलाउने ठाउँमा आएँ होइन। ड्रेस सिलाउने ठाउँमा अस्ति मैले यहाँ सर्टको डारहरू दिएर गएको थिएँ, अच्छा सिलाइदिनु भएछ। उहाँ हाम्रो भाइजी चाहिँ इंडिया से हैं। कौन सी जगह से भाई? पटना। पटना से हैं। तो इतना बढ़िया शर्ट सिला दिया और 800 रुपये मांगे थे पहले, तो थोड़ी बहुत बातचीत हो गई तो 700 रुपये 100 रुपये उन्होंने डिस्काउंट कर दिया, तो बहुत खुशी लगा। तो हमको कुछ भी सिलाना हो इधर आएंगे, बढ़िया है। ये चाहिँ नि हमारा भाई का लोकेसन है। यहाँ चाहिँ यो पर्स्याङ धारापानीबाट अलिकति भित्र अशोक लिलियनको छेउमै साथमै छ होइन। यहाँनिर चाहिँ हाम्रो भाइको पसल छ। अनि त्यसपछि तपाईँहरू यहाँ पर्स्याङ टिपटप टेलर्स भन्ने हो, यहाँनिर तपाईँहरूले एकदम राम्रो सर्ट प्यान्टहरू कोटहरू सिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ भाइको चाहिँ सानो चिटिक्क परेको एकदम अच्छा पसल छ। म चाहिँ आज एकदम ह्याप्पी भएँ। मेरो चाहिँ नानी बाबुको सर्टहरू एकदम राम्रो सिलाइदिनु भएको छ। अब स्कुल जाने बेला पनि भयो नानी बाबु, त्यही भएर मैं जा रहा हूँ। ठीक है भाई जी, मिलते हैं। तो हमारा ब्लॉग सब्सक्राइब भी कीजिए, हैं, थोड़ा सपोर्ट कीजिए, आपको बहुत बहुत मेहरबानी होगा, हैं। ठीक है, बाय बाय। ल सो गाइस, म चाहिँ ड्रेस लिएर आइसकेँ है नानी बाबुको।
तेल
अनि आज चाहिँ ह्याप्पी छन्।
अनि लगाइसकेको छु गाइस।
कस्तो देखिया छ? आहा, त्यसले कतल क्या त दुई चार दिन फेरि फटाल्ने होला क्या होइन। आज त ह्यान्डसम हिरो। अनि के भन्न चाहन्छौ त? यति राम्रो ड्रेस सिलाइदिएर ल्याइदिएको छ, मम्मी बाबालाई thank you नि छैन, सिलाइदिने मान्छेलाई thank you नि छैन है। यस्ता पनि हेट नट्टी। खुसी खुसी, ओ हेलो गाइज, thank you भन।
thank you भन न।
Thank you.
यति राम्रो सर्ट सिलाइदिएको, हेर त बेल्ट कसरी बाँधे।
कसरी यता हेर त,
यति भद्रगोल मचाएर हिँड्छन् नि, सब सामानहरू छटाएर भद्रगोल। अब घिउ निकाल्यो, तेल निकाल्यो, सबै कुरा किन यस्तो बिजोग बनाएका हुन्।
ले त यो कान्छी।
मम्मीले मोसार्दैछिन्।
No, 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 no.
अनि बाबु, अनि 2 दिनको बिडामा कति पढ्यौ त? ल भनिदेऊ, आज 2 दिनको बिडामा कति पढ्यौ त मोबाइलमा?
No.
बुढी के गर्नु लाग्यो र? मेरो चस्मा त्यहाँ झुन्डाइदिएको, प्याट्ट डोको खाछु भने प्याचे फोर्ला फेरि।
बाबा,
सो त्यही हो, अब यिनीहरूलाई स्कुल बसको प्रतीक्षामा छन्, लगभग आयो जस्तो छ।
खोइ ड्रेस त अलिक राम्रोसँग निकाल्ने। आइज त। हो र होइन,
ए रहन्छ रहन्छ, हाम्रो बस रहन्छ, माउन्ट हेभेन लेखेको छ। अब यिनीहरू चाहिँ अब स्कुल बसको
यहाँ आइज त डल्लो
मेरो साथीको स्कुल बस त गइसक्यो।
प्रतीक्षामा छन्।
है, अलिक राम्रोसँग
बिहान 6:30 बजी उठेको हो म, खाना पकाइदिएँ, दाल भात यताउति सबै तरकारी बनाएर ड्रेस लिन गएँ, आएँ।
खुल्ला भयो त्यो।
यिनीहरूलाई रेडी बनाइयो। अब चाहिँ यिनीहरू निस्किन्छन्। ऊ आयो आयो आयो, हाम्रो बस आयो है, हाम्रो बस आयो है, स्कुल बस आइसक्यो।
लग्ने बाबा, के लग्ने हो खाजा? बोक।
र चाहिँ अब निस्क्यौ।
50 रुपियाँ दिनु बाबा, पैसा फिर्ता पनि दिन्छु।
हँ, पैसा छैन मसँग, पैसा छैन, स्कुलको खाजा नि 200 रुपियाँ पनि छैन होला कतिले यार।
बिस्किट खाने, बिस्किट।
ल
10 रुपियाँको के आउँछ?
एउटा खाजा किनेर दौडिरहेछ ब्रोइलर कुखुरो, हिँड्नै नसक्ने यार।
हिँड्नै नसक्ने कोइला
ब्रोइलर पनि के साह्रो ब्रोइलर हो यार, हिँड्नै सक्दैन भने। ल जाऊ जाऊ जाऊ, त्यस्तै हालिदेऊ। सो चाहिँ अब स्कुल बस फाइनली आइसकेको छ। हाम्रो स्कुल बस भनेको यो माउन्ट हेभेन स्कुल होइन, घारीपाटन 7 पोखरा। ल जाऊ। आज चाहिँ मैले सर्टहरू सिलाइदिएर टक्क चाहिँ ल्याएर रेडी बनाइसकेको छु। अनि यिनीहरू चाहिँ सर्लक्क अब गइसके।
पैसा दिन हाली,
ओए नहराएर है बाबु,
पैसा हातमा नसमान।
स्कुलको खाजा खाने नमान्ने अनि घरबाट लगेको पैसा नहराइस् भने त भोकै हो फेरि। यस्तो भद्रगोल बनाएर जान्छन् कि होइन, उठेदेखि ब्रुस गर, मुख धौ, खाना खाने, फटाफट स्कुल जाने, बस आउँछ भन्दा भन्दै चिल्लाउँदा चिल्लाउँदै मेरो चाहिँ नि घाँटी सुक्छ। अब कहीँ एकातिर हुन्छ होइन, एकातिर हुन्छ, हरेक कुराहरू अब फालेर पोखेर हैरान बनाउँछन्। कहिले ठुला हुँदै हिँडिरहेको छोराछोरी पनि दिमाग खर्च हुन्छ अरे। उनीहरू कुचोहरू यहाँ तेर्साइदिए, एकतिर राखेको कुराहरू जहाँ राखेको त्यहाँ हुँदै हुन्न, भातहरू यस्तै पोख्यो।
भद्रगोल बनाएर फालेर जान्छन् यार, किन ठुलो भएपछि अब बाआमा सघाउँछन् कि यताउति गर्छन् कि भन्ने कहाँ पुग्ने नि, सबैको त्यही त होला नि। अब खै हामीले नि हाम्रो बाआमा छोडेर हिँड्यो के अरे, भद्रगोल बनाउँछन् यार। यो सर्ट के गर्ने अब? यो खुसीको हो, सानो भाइ बहिनीलाई कसैलाई दिन पाएन भने यार। यस्तो अहिले त ठिक ठिकै छ, त्यो सानो खालको रहेछ।
यो परारको अमरको हो कि 3 वर्ष भयो।
सानो कोही भाइ बहिनीलाई दिन पाएँ राम्रै छ यार।
अमर सानो हुँदाको हो।
यो सानो हुँदाखेरिको रहेछ। पाइयो त दुईवटा निकाल्यो भने त कि।
एउटा अमरले एउटा खुसीले कोरेको।
म कस्तो देखिएको छु त आज? टेन्सन
राम्रो देखिनु छ।
कपाल दामी छ।
थारो पारेको मलाई मन पर्दैन,
अनि थारो कपाल तोरीको तेलैले के अरे भनबन्ती घुमायो नौतुना रेलैले भन्ने थाहा छैन।
तर जे भयो भने मलाई यस्तो कपाल ठडाउने मन पर्दैन।
रेल भन्दा नि मलाई त्यही याद आउँछ क्या, म 14 वर्षको हुँदा इन्डिया जाँदाखेरि त्यो है यस्तो घुमाएर कि त्यो ट्रेनमा 2 दिनसम्म यात्रा गर्दाखेरि कहिले जीवनमा गाडी नचढेको मान्छे म घरबाट डाइरेक्ट गाडी के अरे तल बुर्तिबाङ झरेर बसमा चढेँ। बसले त्यहीँ घुमाएको छ। अनि बोर्डर क्रस भइसकेपछि कृष्णनगर ए गोरखपुर पुगेपछि ट्रेन चढेको है। अनि ट्रेनले घुमाउँदा घुमाउँदा वहाँ गएर नि एक हप्तासम्म सन्चो नभएको याद आउँछ मलाई। रेल भन्ने बित्तिकै कुनै रेलका गीतहरू लैजाउन रेलैमा भन्ने जस्ता गीतहरू आउँछन् नि, त्यो गीत आउने बित्तिकै रेल भन्ने सुन्ने बित्तिकै मलाई त्यो याद आउँछ क्या।
जोक भयो के
अब ड्रास किन्ने त पैसा त कि
एउटा सेकेन्ड ह्यान्ड 3 को दराजसम्म भन्ने किन्न पाउन भए कपडा राख्न त हुन्थ्यो।
कहिले आउलाई हाम्रो युट्युबको कमाइले आज यो गरियो भन्ने दिन
कहिले आउला। ए युट्युबको कमाइ समाइ त त्यस्तै हो, कहीँ कतै कमसेकम यस्तो के
के त्यस्तै हो। हाम्रो दर्शकबिनहरूको माया पाइयो भने हुन नि सक्छ।
यस्तो हो, मलाई गाह्रो नभइदिन पाए, यसो गर्न पाए, कहिलेकाहीँ अलिकति सहज भएको बेलामा 4-5 हजारको दराज ल्याउन, 3को दराज के त सेकेन्ड ह्यान्ड भने ल्याउन पाए हुन्थ्यो। अब सबै औषधिमा जान्छ, खाना खर्च, बाबुहरूको खर्चमा, अनि त्यही भएर झन् यति बेला झन् गाह्रो छ, नत्र भने अब एउटा केहीमा हालेर राखिदिनु त्यो
यो तिनवटै केमा हालौँ त नि? यही प्लास्टिकमा हाल्नुहुन्छ है।
हुन्छ। बच्चाहरूको के पुरानो कपडा फाल्न एकदम मन खान्छ, तर के गर्ने, नफाली नहुने। अब फाल्न भन्दा नि एउटा त यो अलि राम्रै छ हौ, खुसीको त निकालिदिनु त, कहिलेकाहीँ फेर्न हुन्छ त्यो खुसीको त,
अहिले राख्नु।
अमरको फालिदिए हुन्छ।
अब यो त तन्ना नफेर्ने भए यस्तै फट्कार्छु है।
ठिक छ, त्यसलाई मिलाए हुन्छ। अस्ति त मिलाएको फेरेको हो मैले तन्ना त, त्यो बिगार्छन् र हो बच्चाहरूले, नत्र त सफै छ। माथिबाट बिस्तारा त मिलाउने हरमुनि अब कपडाहरू जेब्राको घुइँचो छ, कक्रोच सबै जेब्राभित्र कक्रोच पसेको के कपडा काटिदिन्छ। अब
के गरौँ,
जोक रमाइलो छ।
यो बाँसुरीको क्यापेसिटी नै यति हो। मेरो पनि त्यति धेरै त छैन, किनकि अहिले राम्रो बाँसुरी भए अलि राम्रै बजाउँथ्यो होला जस्तो पनि लाग्छ। बर्खा लाग्यो झुम्म होइन, अब चाहिँ पानी पर्छ, कुहिरो लाग्छ।
कस्तो दिन गरे बाहिर त।
ऊ बेलामा तल माथि गोठ घर गरेको याद आउँछ। अनि गाउँतिर जान पाए भन्ने हुन्छ। अनि मकैहरू अब बाँदर गोठालो गरेर बस्दा अनि बँडेलको गोठालो गरेर बस्दाखेरि बाँसुरी बजाउँदै ढिक्क कुना गरेको याद आउँछ, तलमाथि गरेको याद आउँछ। अनि त्यो द्वाल खोलाले मलाई एकचोटि गुल्ताउँदै लगेर तल खसालेको याद आउँछ होइन। त्यो जङ्गलमा पाइने च्याउ टिपेर फर्किँदै थिएँ, अनि बहिनी पनि थियो कि साथमा। बहिनीलाई खोला पारी राखेर पहिला म यो च्याउहरू अनि के अरे सबै पारी तारेर तिमीलाई लिन आउँछु, बोकेर तार्छु म भनेर म पारी पुगेको। पारी जान खोजेको, बिच बाटोमै पुग्दाखेरि त च्याउ धन्न बाँडेको थिएँ, त्यो च्याउ लगेर एकतिर साइडतिर लगाइदियो। हाम्रो मेहनत खेर जान दिएन कि चाहिँ खोलाले पनि त्यति बुझ्यो, छेउतिर लगाएर राखिदियो र बहिनीले गएर तानिन्। मलाई त गुल्ताएर तल ढुङ्गाबाट तल पछार्यो क्या त्यो खोलोले। त्यो एकदमै याद आउँछ होइन। अनि त्यहाँ सँगै खेलेका साथीहरूको याद आउँछ। जति यो मौसम होइन तपाईँको यो बर्खा मासको जस्तो देखिँदैछ, यो झार जङ्गलहरू बढ्दैछ, त्यति गाउँघरको एकदमै माया लागिरहेछ। तिमीलाई त बुढी माया लाग्छ?
माया लाग्छ,
मलाई धेरै माया लाग्छ यार मेरो गाउँको।
के गर्ने भनेर साध्य नै छैन।
गाउँ भन्ने बित्तिकै सर्वप्रथम आमाको माया लाग्छ, त्यही भएर आमा हुनुहुन्न, त्यही भएर मलाई खासै जाम जस्तो भित्रै मनदेखि चाहिँ कहिलेकाहीँ यो सोच्दा चाहिँ हुन्न कि आमा हुनुहुन्न अनि त्यो गाउँ गाउँ जस्तो रहेन मेरो लागि भन्ने हुन्छ। त्यही भएर मलाई खासै त्यस्तो उता हुन्न। त्यही पनि अझै बाबा हुनुहुन्छ, भाइ बहिनी दाइ दिदी यताउति हुनुहुन्छ, त्यही पनि जान मन त लाग्छ के अरे, कोही नभए पनि आफू जन्मेको ठाउँ हो, जान मन त लाग्छ, बाध्यता छ। बिरानो सहरमा बिरानो मुलुकमा यस्तो तनावले बसेको छु, पीडा छ, धेरै जस्तो अस्पतालको बास हुन्छ, देखिहाल्नु भएको छ होइन। सबैले माया गरिदिनु भएको छ, अहिलेसम्म सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। बुढीलाई बचाउन पनि सफल छु, तपाईँहरूकै then छ सबै कुरा। किनभने बाँसुरी भर्खर बाँसुरीमा के गीत गाएँ त भन्ने कुरा त्यो पनि कमेन्ट गरिदिनु होला है त। अब चाहिँ हामी के गर्छौँ, खाना बुढीले ठ्याक्क सरसफाइ गर्दैछन्। यहाँ आलु के के भ्याइयो, के के भयो, भित्र कक्रोचहरू कहाँ कहाँ कति पसे भनेर यिनी सामानहरू निकालेर सब चाहिँ नि खटल खोटल गर्ने कार्यक्रम भइरहेछ। अनि चामल कति रहेछ बुढी? चामल नि हेऱ्यौ? बसेर गर्ने काम, फेरि कहाँ ट्याक्क बसेर गर्ने काम चाहिँ गर, हात खुट्टा खेलाऊ भनेर भन्छु। डाक्टरले पनि त्यही भन्नुहुन्छ, उठेर हिँड्ने, लौट टेकेर म बलियो छु, म रोगी छैन जस्तो गर्नु, भित्रैबाट अलिकति बलियो भएर चाहिँ नि हौसलादायक भएर अगाडि बढ्ने कोसिस गर्ने। म कमजोर छु, म बिरामी छु, थला परेको छु भनेर नसोच्नु, कमजोर महसुस नगर्नु भन्नुहुन्छ। मजाले यताउति
के गरेको
केही पनि गरेको छैन, काम गरेर खुरुखुरु। म त यत्तिकै बोलिरहेको छु क्या, मोबाइल यता साइडमा राखेर। बसेर गर्नुपर्ने कामहरू चाहिँ मजाले गर्नुपर्छ भनेर भन्नुहुन्छ डाक्टरले।
तौली खोला।
त्यही भएर चाहिँ नि बसेर गर्नुपर्ने काम मजाले गर भनेर। खानासाना खाइसकेँ, भोजन गरिसकेँ है। अब आज मेरो चाहिँ काम के छ भने मैले इम्पोर्टेन्ट काममा त जानै बिर्सेरहेछु कि। यो चाहिँ मेरो यो गाडीको भनौँ न जिप भ्यानहरूको लाइसेन्सको लागि प्रोसेस गरेको थिएँ। केही महिना अगाडि नै मैले चाहिँ नि पालो आएको थियो। एकचोटि ट्रायल दिँदाखेरि हेलमेटमा फालिदिएँ लास्ट त, अनि दुईचोटि चाहिँ म हस्पिटलमा भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ छुटेँ के। छुटिसकेपछि दुईचोटि छुटिसकेपछि फेरि चाहिँ म दिँदैछु। आज चाहिँ यो गएर पेपरहरू बुझाएर आउने हो। सायद अर्को आइतबारको मेरो ट्रायल हुन्छ होला। लाइसेन्स के अरे नागरिकता प्लस यो कागज बोकेर म चाहिँ निस्किन लाग्छु। अनि प्लस यो एउटा पाइप थियो कि यो अलिकति खिलले फालिदिएको थियो काँटीले, यसलाई पनि लानु पऱ्यो अनि सिलाएर लाउनु पऱ्यो, किन्ने पैसा त्यस्तै हुन्छ होइन। अब चाहिँ म मेरो प्यारी खुकुलीलाई स्टार्ट गर्न गइरहेको छु है। बुढीलाई त म जति भए पनि बुढी चाहिँ मेरो त सलमान खान हुन् कि होइन बुढी? बुढी यहाँ सलमान खान हुन् है। अब मन लाग्यो भने मैले जाँगर चल्यो भने मोबाइल यहाँ हालेर भिडियो बनाउँदै जान्छु, हेर्नु। यदि बनाइनँ भने अब चाहिँ के के गरेर आउँछु म त्यो कुराहरू पछाडि भन्छु है त। ल अब म चाहिँ के गर्छु, म यहाँबाट hello hello hello. So गाइज, म चाहिँ आज यातायात गएको थिएँ। यातायात गएर चाहिँ नि काम भ्याएर आइसकेपछि बुढी जात्रै के अरे कतै निस्किन मन लाख, घरभित्र गुम्सिएर एकदम आत्तिएँ भन्ने कुरो भइसकेपछि मैले हामी बस्ने त त्यहाँ पारी हो नि त, त्यो गाउँको त्यो कुनामा हो, त्यो सेतो सबैभन्दा कुनाको सेतो बिल्डिङ मुनिपट्टिको बाटोको घरमा हामी बस्छौँ होइन। यत्रो गाउँ पार गरेर यता चाहिँ यो डाँडा परि खोल्सा हुँदै हामी चाहिँ यता परि यो लभली डाँडा भन्ने ठाउँमा आयौँ है। यहाँबाट चाहिँ एकदम हावा पनि चिसो आयो मजाको। अनि यो पुरै पोखराको मुटु मुटु देखिँदो रहेछ के, उता शिवजी, यता चाइनिज गुम्बा, अनि यो के अरे तपाईँको लेक साइड, अनि बिरौटा उता छोरेपाटन, अनि यो उता पृथ्वी चोक, यिनी सिर्जना, यिनी सबै सानातिना भयो। अनि मेन मेन अब तपाईँको एयरपोर्ट पनि देखिँदो रहेछ। अनि सबै पारिपट्टिको यो काउँ डाँडा पनि देखिँदो रहेछ। अनि प्लस पारिको यो मणिपाल हस्पिटल पनि देखियो है, सबैतिर देखियो, एकदम रमाइलो भयो। अनि बुढीले चाहिँ बाको के कति टाढाबाट बोकेर आउनुभएको, केही व्यापार गरिदिउँ भनेर चाहिँ बुढीले पैसा छ कि छैन
हेर्नु न, ओर्नी गरेको के चक्लेट हो? छैन है,
अनि खै के किनेर खाँदैछन्।
चक्लेट किनेको ल्याउनु।
कहाँबाट बोकेर आउनुभएको बा?
मैले पहाड यसो बसेको अब अरू काम
यता पारी हो? ए यतै भित्तामा हो?
अरू काम गर्न सकिन्न अब के
के गर्नु त अब, अरूको दिनभर काम गरेर पैसा दिन्नन् हो, इमान्दारी तरिकाले गर्नुपर्छ बा।
के काम
अब हातखुट्टा चलुन्जेल त गर्नु पर्यो र होइन,
हजुर
अरूकै मात्र आश गरेर भएन।
हजुर।
अर्का काम गरेर अर्को भएन, गरेर खानु त भयो बा मजाले।
अब नुन काम गर्नु भएन, चोर गर्नु ढाँट्नु भएन है। गरे खानु अब के गर्नु त नि अब।
काम ठुलो सानो हुन्न, लाज मान्नु पर्दैन, गरेर खाने हो मजाले।
हजुर।
यत्रो उमेर कति वर्ष हुनुभयो बा?
म 69 भयो बाबु।
69 वर्ष है। यत्रो उमेरमा पनि गरेर खाँदै हुनुहुन्छ। श्रम साध्य। अब चाहिँ जानुपर्छ घर आएर, भाँडासाँडा धुनु छ यतापट्टि, काम धेरै नै छ। अहिले फेरि नानी बाबुहरू स्कुलबाट आयो भने झ्याउ हुन्छ, बाको 20-30 रुपियाँको व्यापार गरिदिउँ होइन। अब चाहिँ हामी आइया जान्छौँ। बुढी बिसाउनामाथि बस्छ। यो चाहिँ हाम्रोतिर बिसाउना भन्छ क्या,
राम्रो छ यहाँ
यसलाई चाहिँ नि बिसाउना भन्छ हाम्रोतिर के बा यसलाई। अनि यसमा चाहिँ हाम्रो डोकोहरू बोकेर भारी बोकेर चाहिँ नि बिसाउने ठाउँ हो। अब तत्पर भएर बस्नुपर्ने हुन्छ। म चाहिँ आउँदो आइतबारको मेरो फनन्न घुमाउने ट्रायल छ। अब हेरौँ त्यो ट्रायलमा के हुन्छु त, पास हुन्छु कि फेरि फेल हुन्छु कि होइन। आशा गरौँ सकेसम्म पास हुन्छु भन्ने एकदम चाहिँ उ त छ भित्रैबाट ढुक्क चाहिँ। अब मेरो काम भनेको आज कपडा छैन है, खासै कपडा छैन। अब भाँडा धुन लाग्छु, भाँडा यहाँ ल्याएर भिजाएको छु। आएर चाहिँ त्यहाँ भित्र बुढीले झ्याल स्याल खोलेर होइन टक्क तिलिक्क टल्काएर मेलाएर चट्ट पारेर पोछा सोछा लगाइछिन्, फ्यान चलिरह। 16-17 जना परिवार जोडिनु भएको छ। धेरै धेरै ह्याप्पी छौँ हामी। ह्याप्पी छौँ कि छैनौँ? ह्याप्पी छौँ नि होइन? 500 कहिले पुग्छ हाम्रो सब्सक्राइब? 500 पुग्नेवाला छ। अब 2-3वटा भिडियो हाल्दा लगभग 500 पुग्यो भन्ने हुन्छ होइन। त्यसपछि के हुन्छ फेरि
600 1000 1K
1K पुग्छ। त्यसपछि त हामी पनि ह्याप्पी हुँदै जान्छौँ होइन।
यस्तो गराउनु।
1K पुग्यो भने अनि सब्सक्राइबर अलिकति बढेपछि भ्युज पनि जाला नि त होइन। सबैले माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ। म आज डेटिङ जान्छु होला, डेटिङ जान्छु होला। आज
कहाँ हो र डेटिङ भन्ने?
एउटीले बोलाइछन् के मलाई,
कहाँ
लेक साइडतिर आउनु, त्यस्ता बुढी माया मारिदिनु, सँगै रमाउला, फेवातालमा साइली डुङ्गा सलल भनेर चाहिँ डुङ्गा चढाउँला भनेर भन्छन् के। के गरौँ
जानु?
जाऊँ?
लेक साइडमा कहाँ छ र डेटिङ?
डेटिङ त अब फेवाताल छेउछेउ घुम्ने अनि त्यसपछि डुङ्गा चढ्ने हो नि। के छ, सौता ल्याइदिनु पर्छ कि हो तिमीलाई?
ल्याउनु।
सौता ल्याइदियो अलिकति आराम हुन्छ कि तिमीलाई नि मलाई नि।
भाँडासाँडा धुने, कपडा सपडा धुने, यताउति गर्ने होइन, पकाएर खाने।
गजब हुन्छ, गजब हुन्छ।
हाँ ल्याइदिउँ, खुस छौ?
म त कति खुसी, कति खुसी।
कति त साइड सौटा ल्याइदिउँ त नि।
तपाईँले जति मन लाग्छ त्यति ल्याउनु।
झ्याउ हुन्छ यार, एउटै पाल्न त गाह्रो भइरह, दुइटा कसरी पाल्ने होला फेरि? कसरी पाल्ने होला दुइटा?
एउटा टाउकोमा दुईवटा नाम्लो भयो भने गजब हुन्छ त।
देख्नुभयो, ल्याउनु रे, सौता ल्याइदिनु, मलाई टेन्सन छैन रे। ठिकै छ। सो त्यही हो, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हिजो जस्तै भ्लग हाल्दा पनि 16-17 जनाले सब्सक्राइब गरिदिनु होला।
त्यो चराको बच्चा मरेछ के हो गर्न सक्यो त म।
चरा बच्चा मरेछ बिचरा चराहरू यार, पक पक झर्दै मर्दै गरे। नयाँ आउनुभएका नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा कमेन्ट छोड्नु होला, कसले गरेछ, को साथीहरू जोडिनु भएछ भन्ने कुरा मलाई पनि थाहा होस् होइन। अनि पुराना साथीहरूले फेरि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ कि अनि 2-3वटा हेरिसक्नुभयो कि 8-9वटा हेरिसक्नुभयो कि, सबैले कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ, त्यही भएर म भाँडासाँडा धुन्छु, यताउति गर्छु। त्यसपछि के चाहिँ त अब भिडियो मैले इन्ड गर्न गइरहेको छु। अब के भन्न चाहन्छौ र बुढी, ल भनिदेऊ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भनेर भन न यार एकचोटि। के हो, मलाई त कसैले टेर्दैनन्, माया गर्दैनन् कसैले, यो बोल्या बोले गर्छ भनेर मेरो भिडियो खासै हेरेको छैनन् कि। ल तपाईँको बुढीलाई बोल्न लाउनु, तपाईँको बुढी चाहिँ नि ट्यालेन्ट छिन्, टाँठी छिन्, खुसी लाग्छ अलिकति सुधार हुँदा, धेरै गाह्रो हुँदा फेरि तनाव हुन्छ हामीलाई नि भन्ने कुरा गर्नुभएको छ हाम्रो दर्शकवृन्दहरू, हाम्रो चाहिँ शुभचिन्तकहरूले होइन। के कुरा गर्छौ यार, हामीलाई कति मान्छेले हेर्छन् थाहा? 1 लाखसम्म मान्छेले हेर्छन् क्या। यो युट्युबमा हेरेनन् भनेर चिन्ता नगर न, फेसबुकमा हामीलाई 1 लाखसम्म मान्छेले हेर्दा रहेछन् भन्ने कुरा मलाई चाहिँ धेरै धेरैभन्दा धेरै रिल्स भिडियोहरूमा हेरेको देख्दाखेरि म छक परेँ क्या। धेरै मान्छेहरूले हेर्छन् तर लाइक कमेन्ट पनि नगरेका हुन् त, हेर्नु धेरैले हेरेछन् नि होइन, हामीलाई धेरै माया गर्नुभएको। युट्युबमा पनि 300-400 400-500ले हेरिरहनु भएको छ, त्यसमा पनि खुसी नै छु। अब जतिजनाले हेर्नुहुन्छ, सुरुवात छ, अब कसैले थाहा छैन नि त अब दिपेन्द्रले भ्लग खोले भन्ने कुरो, त्यो सबैले थाहा पाइसकेपछि सबैले हेरिदिनु भयो भने अब होला। खुसी छु, आशा छ एक दिन सफल बनाउनु हुनेछ, तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। सङ्घर्ष जारी छ, सिक्दैछु, गर्दैछु, मेहनत गर्ने नै छु होइन। पारिवारिक चाहिँ नि भ्लग आउने नै छ। अनि प्लस हाम्रो बुढी अब चाहिँ नि खासै अब किनकि बोल्न धेरै चाहेको छैनन्, कुन दिन प्यार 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 हेलो गाइज नमस्ते, welcome back to my new video, सबैजना सन्चै हुन्छ होला भन्दै अब मभन्दा छिटो र प्यार प्यार अब आउने छन् होइन, त्यो चरा जस्तै कराएर। अहिलेलाई भने अब म चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। के के हुन्छ त, कस्तो हुन्छ अवस्था, अनि हामी फेरि हस्पिटल कहिले अपडेट हुन्छौँ, अनि पैसा के कति जुट्यो भन्ने कुराहरू यताउति हामी सबै अर्को भिडियोमा फेरि प्रस्ट्याउने नै छौँ। अहिलेलाई भने म इन्ड गर्दै अब उहाँहरूलाई चाहिँ नि सरसफाइ गरेर भित्र सजाउनु छ होइन। अब चाहिँ ल बुढाबुढीले एकैचोटि ट्याक्क टाटा बाई बाई भन्दै फेरि पनि भेट हुनेछौँ अर्को भ्लगमा भन्दै बाई बाई, जय नेपाल,